बताउन लागिराखेको छु। हजुरहरू मेरो च्यानलमा जोड्दै जानुहोला। आज चाहिँ एकादशी परेको छ। यो अधिक मास ज्येष्ठ महिनामा अधिक मासका एकादशी दुईटा हुन्छन्, एउटा पद्मिनी अर्को परमा। यो चाहिँ एक्स्ट्रा एकादशी हो। यो अरू 24वटा एकादशी भन्दा यो भिन्नै, यी दुईटा गरेर जम्मा 26वटा एकादशी हुन्छन् है वर्ष दिनमा। यो चाहिँ 3 दिन वर्षमा आउने महत्त्वपूर्ण एकादशी हो। 3 दिन वर्षमा आउँछ, मात्र आउँछ यो ज्येष्ठ शुक्ल, अधिक ज्येष्ठ शुक्ल पद्मिनी एकादशी परेको छ आज। हजुरहरू सबैलाई हार्दिक स्वागत, हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु म हजुरहरू सबैलाई। हजुरहरू जोडिँदै जानुहोला। जय राधे, जय श्याम। अब मैले चाहिँ हजुरहरूलाई आज महाभारतको विराट पर्वमा म पुगेको छु। हिजो आदि मात्रै बताएको थिएँ, अब सबै बताउने छु हजुरहरूलाई। यो आज एकादशी पनि परेको छ है। विराट पर्वको म कथा बताउँछु। ओम कस्तुरी तिलकं ललाटपटले वक्षस्थले कौस्तुभं नासाग्रे वरमौक्तिकं करतले वेणुकरे कङ्कणं सर्वाङ्गे हरिचन्दनं सुललितं कण्ठे च मुक्तावली गोपस्त्री परिवेष्टितो विजयते गोपालचूडामणि गोपालचूडामणि। हजुरहरू जोडिँदै जानुहोला है। त्यसपछि किचकको उद्धार गर्नु, किचकलाई गुप्तवास बसेका पाण्डवहरू सबै गुप्तवास बसेका थिए, नामै बदलेर 5 पाण्डवहरू। त्यति बेला द्रौपदीलाई मा आसक्त भएको त्यो रानी, विराट राजाकी रानीको भाइ थियो किचक। त्यो किचकलाई भीमसेनले उद्धार गर्नुभयो। उद्धार गरिसकेपछि अब यहाँ भन्नुहुन्छ, हतभागिनी द्रौपदी मसानबाट फर्केर आएको अर्जुनसँग। अब यहाँ के हुन लाग्यो त भन्दा विराट त्यो किचकलाई जलाउनका लागि मसान घाटमा सबै गए। यो विराट पर्वमा यो कथा छ है, हजुरलाई म बताउँछु। त्यसपछि सबैजना अब त्यो किचकलाई जलाउनका लागि आर्यघाटमा लिएर गए। अब भीमसेनको अद्भुत कर्म देखेर प्रजाहरूको मुखबाट एकाएक यस्तो उद्गार निस्किन थाल्यो। जब जलाउन गए किचकलाई बेलुका मारे, गन्धर्वले मारे भन्दैन द्रौपदीले, मार्न चाहिँ भीमसेनले मार्नु भएको थियो। अब के भन्न लाग्यो भने जब प्रजाहरूले भन्न थाले, परस्त्री लोभी नहुनु कहिल्यै विज्ञजनले, जगतमा दुर्नामी निधन पनि भइजान्छ यसले, बलि सुरा बाली दशमुखले पनि सदा गुमाए व्यर्थैमा तनधन यसैमा रत हुँदा। सबै प्रजाजनले यसो भने। त्यसपछि द्रौपदी मसानबाट फर्केर आएको हतभागिनी द्रौपदीले मसानबाट फर्केर आएको देखेर अर्जुनसँग नाच सिकाइरहेकी विराट कुमारी उत्तराले भने। उत्तरालाई सिकाउनुहुन्थ्यो अर्जुनजीले, नाट्य कला सबै सिकाउनुहुन्थ्यो। त्यसपछि ती सैरेन्द्री द्रौपदीले भन्न लागिन्, यो बडो सौभाग्यको कुरा हो, मसानसम्म पुगेर पनि तिमी सकुशल फर्केर आयौ। अर्जुनलाई द्रौपदी फर्केर आएको देखेर अर्जुनलाई अचम्म लागेछ। त्यसपछि उनले भन्न लागिन्, जसले तिमीलाई कष्ट दिएको थियो ती पनि सबै मारिए। भन्न लाग्नुभयो कि जसले कष्ट दिएको थियो द्रौपदीलाई त्यो पनि मारियो, त्यसैले मलाई साह्रै खुसी लागेको छ भनेर अर्जुनले भन्नुभयो। सबैजनाले नाम सबै छिपाएर गुप्तवास बस्नु भएको छ नि त पाँच पाण्डवहरू सबै, त्यसैले असाध्यै खुसी लाग्यो। द्रौपदीले भनिन्, मेरा पति पनि गन्धर्व सिवाय अरू मेरो रक्षक कोही छैन, गन्धर्व बाहेक मेरो रक्षा गर्ने को छ र? मेरा पति त गन्धर्व हुनुहुन्छ भनेर द्रौपदीले भनेकी थिइन्, पाँच पाण्डव भनेर भनेकी थिएनन् उनले। त्यसैले उनले आज मलाई मेरो दुश्मनहरूको संहार गरिदिए। ती सबै गन्धर्वहरूले के गरे त भन्दा आज सबैलाई दुष्ट जतिलाई मारे। त्यसैले यता अन्तपुरमा द्रौपदीका साथमा यिनै कुरा भइरहेका थिए। यस्तैमा राजा विराट र रानी सुदेष्णा मानिसहरूले एक अर्कै अनर्थको कुरा लगाए। यो सैरेन्द्री बढी डाइनी रहेछ भनेर विराट राजालाई कुरा लगाएछन्। त्यसपछि अरू कोही हाम्रो दरबारमा रही भने, अझ धेरै दिन यो दरबारमा रही भने त यसले के के गर्ली त, हाम्रो सर्वस्व बनाउने नै यही रहेछ। यसैका निमित्त हाम्रा महाबली प्रधान सेनापतिको सर्वनाश भयो। त्यसैले यो रानी, यो सैरेन्द्रीका कारणले यस्तो भयो। यसकारण अब दरबारमा राख्नु यसलाई उचित हुँदैन है भनेर दरबारमा कुरा पर्न थाल्यो द्रौपदीका निमित्त। द्रौपदीलाई चाहिँ त्यहाँबाट हटाउन खोजे सबैले है। सबैले विराट राजा कहाँ लुकेर बसेका छन् उनीहरू, द्रौपदीहरू सबैजना। द्रौपदी भन्ने पनि थाहा छैन राजा विराटलाई। अब हटाउनका लागि सुरु गर्न लागे। राजाको आज्ञा अनुसार रानी सुदेष्णाले द्रौपदीलाई भनिन्, यो सैरेन्द्री तिम्रा पति गन्धर्वहरूको अत्याचारदेखि सारा मानिसहरू थरथर काप्न थाले, हामीलाई पनि के के गर्ने हुन् डर लाग्न थाल्यो। त्यसै हुनाले यसकारण अब तिमीलाई म भन्छु कि म बिदा दिन चाहन्छु, तिमी यहाँ नबस, यो दरबारमा बस्न उचित पनि छैन, हामी सबैलाई डर मर्नु हो, त्यसैले तिमी चाहिँ यहाँ नबस। द्रौपदीलाई निकाल्न खोजे सबैले। त्यसपछि यहाँ तिमी जहाँ मन लाग्छ त्यहीँ जाऊ, यहाँ दरबारमा नबस। यो सुनेर द्रौपदीले भनिन्, महारानी मेरो बिन्ती छ, मेरो तर्फबाट महाराजलाई पनि एकपटक बिन्ती चढाइबक्स्योस् भनेर द्रौपदीले भन्नुभयो। त्यसपछि अब 13 दिनपछि मेरा पतिहरू मलाई यहाँबाट आफै लैजानुहुनेछ, 15 दिन चाहिँ पर्खनु नि त, अब 13 दिन जम्मा बाँकी छ। त्यसपछि म महाराजका हजुरमा क्षमा प्रार्थना गर्दछु, महाराजलाई बिन्ती चढाउनु पर्यो। अब केवल 13 दिनपछि मेरा पति स्वयं आएर मलाई लिएर जानुहुन्छ, म 13 दिन चाहिँ बस्न पाऊँ नि त यो राज्यमा भनेर द्रौपदी, जसको नाम सैरेन्द्री छ त्यहाँ, सैरेन्द्रीले भन्नुभयो। त्यसपछि यो 13 दिन यहाँ म रहन पाएँ भने मेरा पतिहरू महाराजसित अत्यन्तै प्रसन्न रहनेछन्, उनीहरूद्वारा महाराजको ठुलो कल्याण हुनेछ। यति भनेर द्रौपदी चुप लागिन्। राजा विराटबाट उनलाई अरू 13 दिनको दरबारमा रहने म्याद पनि थपियो, म्याद मिल्यो उनलाई। हजुर जोडिँदै जानु होला, यो त अद्भुत कथा छ आज त। त्यसपछि म्याद थपियो द्रौपदीका लागि। द्रौपदीबाट कुरो खुस्केला जस्तो भयो कि, त्यसैले अब पाण्डवहरू विराटका घरमा गुप्त वेशमा रहेकै थिए। उनीहरूको गुप्तवासको अवधि पनि पुरा हुन 10-8 दिन मात्र बाँकी थियो। यता पाण्डवहरू कहाँ छन् पत्ता लगाउनु पर्दछ भनी उनीहरूका खोजमा दुर्योधनले दरबारमा बारम्बार गुप्तचरहरूलाई पठाएको थियो। दुर्योधनले चाहिँ बुझ्नलाई उनीहरू अनेक यत्न गरी खोज्दा पनि पाण्डवहरू कतै पनि पत्ता लागेका थिएनन्। अन्त्यमा उनीहरूले दुर्योधनसँग गएर बिन्ती गरे, महाराज हामीले त सकेसम्म चारैतर्फ पाण्डवहरूलाई खोजी गऱ्यौँ, तर उनीहरू कतै पनि पत्ता लागेन। आखिरमा निश्चय यो भयो कि पृथ्वीमा उनीहरू छैनन्, पृथ्वी तलमा चाहिँ उनीहरू छैनन्, त्यसो लाग्यो भनेर दुर्योधनलाई गएर कुरा लगाए गुप्तचरहरूले।
त्यसपछि भन्न थाले कि आखिरमा पाण्डवहरू गुप्तचरहरू अवश्य पनि पत्ता लाग्ने थियो। पृथ्वी तलमा भए त हामी पत्ता लगाउँथ्यौँ, पृथ्वी तलमा उनीहरू छैनन् भनेपछि अब गुप्तचरहरूको कुरा सुनेर दुर्योधन ठुलो हर्ष भयो। दुर्योधनलाई ठुलो हर्ष भयो। उनी तिनीहरूलाई बिदा गरेर आफ्ना काममा लाग्यो दुर्योधन चाहिँ। त्यसपछि यसै बिचमा दुर्योधनका सामन्त राजा त्रिगर्तेश सुशर्माले भने, महाराज, मैले पाण्डवहरूका खोजीमा दूत छाडेको थिएँ। उनीहरूले मलाई यो समाचार बताएका छन् कि हामी पाण्डवहरूको खोजीमा घुम्दा घुम्दा राजा विराटका दरबारमा पुगेका थियौँ। उनी राजा विराटकी रानी सुदेष्णाका एक सैरेन्द्री नाम गरेकी दासी रहेछ। त्यसमा राजा विराटको सालो प्रधान सेनापति किच्चक अत्यन्तै आसक्त भएछ। उसले यस दासीलाई आफ्नी पत्नी बनाउने प्रयत्न गरेछ। त्यो चाल पाएर त्यस दासीका पति गन्धर्वहरूले किच्चकलाई र उसका भाइहरूलाई समेत बेखबरसँग मारिदिएछन्। यो कुरा चाहिँ सुन्नमा आएको छ है भनेर भन्न लागे। अनि त्यसपछि यस उसले अब किच्चकविहीन राजा विराट शक्ति कम्ती भइसकेको बुझिन्छ। अब यसै अवसरमा हजुरले उनको सारा ऐश्वर्य हरण गर्नुपर्दछ। यस निमित्त अब पहिले म धेरै सैन्यहरूका साथ गएर राजा विराटको दक्षिण प्रान्तवर्ती गोठमा गएर सारा गाईहरूलाई हरण गर्छु। त्यसपछि अब फर्काउनका निमित्त राजा विराट भयभरको सैन्यका साथ फौज लिएर लड्न आउँछन् अनि सहर सेनाविहीन भएको अवसर पारेर हजुरले सारा कौरव सैन्यका साथ उत्तरतर्फ हमला गरेर उसको राजधानी रोकिबक्सेला। यसो पो भन्न थालेछ है त। अब त लडाइँ पर्न आँट्यो। यसो भएपछि विराटको राज्य सहजै हाम्रो हस्तगत हुनेछ। पाण्डवहरू पनि लुकेका भए पनि फेला पर्नेछन्, यसमा केही सन्देह छैन। अब यस्तो लागेछ। त्यसपछि त्रिगर्तेश नाम गरेको सुशर्मा राजाले यति भनेपछि दुर्योधनको चित्त आकर्षण गर्यो। यसो भए त लडाइँ गरौँ न त भन्ने लाग्यो उसलाई पनि, दुर्योधनलाई त्यसै लाग्यो। त्यसपछि उसले उतिखेर उत्साहपूर्वक कर्णादि वीरहरूलाई अनेक सैन्यहरूका साथ विराट राजा राजधानीतर्फ प्रस्थान गर्न थाले। अब उनीहरू कहाँ जाने? विराटको राजधानीमा आक्रमण गर्न भनेर जान लागे। त्यसपछि सुशर्मा पनि आफ्नो बन्दोबस्त मिलाउन लागे। यति हुँदा हुँदै पाण्डवहरूका गुप्तवासका दिन पनि पुरा भए। पाण्डवास गुप्तवास बसेको पनि दिन पुरा भए। यसै बिचमा एक दिन राजसभामा आनन्दपूर्वक बसेका राजा विराटसँग एउटा गोठाला आएर भन्यो, महाराज, सरकारका दक्षिणतर्फको गोठ त्रिगर्तेश सुशर्माद्वारा लुटियो भनेर भन्यो। एउटा गोठालाले सुनाएछ। हजुर जोडिँदै जानु होला, यो त महा अद्भुत कथा आएको छ नि आज। अद्भुत हो नि यो त, यस्तो कथा कहाँ पाइन्छ र, यो त अद्भुत छ। त्यसपछि अब गोठ लुटियो भनेर राजसभामा सुनिसकेपछि त्यसपछि उनीसँग हाम्रो केही चलेन, हामीले केही गर्न सकेनौँ, हाम्रो गोठ एउटा चाहिँ लुटियो है, उत्तरतर्फको गोठ भनेर सुनाउन थाल्यो। सुनाउन थालिसकेपछि अब त्यसपछि हामी सबैलाई जितेर सकौँ।
सुशर्माले फौजले गाईलाई लिएर गयो। सारा गोठ शून्य रहेको छ। हाम्रा प्रधान सेनापति किचक मरेपछि यस मत्स्य प्रदेशको प्रथमत भएको पराभव यही नै हो। सबैभन्दा पहिला लडाइँ परेको यही नै हो। त्यसैले आफ्ना गोधनहरूको रक्षा गरिबक्सोस् महाराज भनेर एउटा गोठालाले राजसभामा भन्यो। यति भनिसकेपछि गोठालाको मुखबाट यस्तो गोठ हरिएको समाचार सुन्दा क्षेत्रीय अभिमानी राजा विराटलाई सही सक्नु भएन, सही नसक्नु भएर उनले त्यति नै बेला गुप्त पाण्डवहरू अनेक रथी पदाती आदि सैन्यहरू लिएर उनी हात्तीमा शरीरमा बजेका घण्टाहरूको आवाजले सारा दिशाहरूलाई गुन्जायमान गराउँदै सहरबाट बाहिर निस्के। उनीहरू पाण्डवहरूलाई पनि लगाएका छन्। पाण्डव चिनिया चाहिँ छैनन् यस बेलासम्म, उनीहरूको गुप्तवास सकिसकेका छ है। त्यसपछि दुवैतर्फका फौजहरूको भेट हुनासाथ तुमुल युद्ध भयो, ठुलो भीषण युद्ध भयो। त्यसपछि विराटका सूर्यदत्त शङ्ख, मदिराश्व आदि गरिएका सुरवीरहरूले सुशर्मा सेनामा आफ्नो तुमुल पराक्रम देखाए। युद्ध हुँदाहुँदै सूर्यास्त भयो। छट्टाछट काटिएका ती शिरहरू जमिनमा गिरेका थिए। आवाजहरू सिवाय रणभूमिमा त्यो शब्द सुनिन छोड्यो। त्यसपछि यसबीचमा चन्द्रोदय भयो, चन्द्रको उदय भयो, सूर्यास्त भयो। सारा रणभूमि प्रकाशमान देखियो। यसै मौकामा भाइहरूसहित सुशर्माले बडो फुर्तीका साथ लडेका ती राजा विराटलाई पक्रिए। विराटलाई पक्रियो त्यहाँ चाहिँ। त्यसपछि सुशर्माले विराटलाई पक्रिए। उनीहरूलाई बडो हर्षका साथ सुशर्माले सिपाहीहरूले बाँधेर शिविरमा लगेर राखे कसलाई, विराट राजालाई। त्यसपछि राजा विराट शत्रुका वशमा परेको देखेर युधिष्ठिर भीमले भने, भाइ हेर, हामीले वर्ष दिनसम्म आपतमा का समयमा जसले हाम्रो आश्रय गर्यो, जसले टन्न अन्न पानी खुवाएर आफ्नो गुप्तवासलाई पुरा गरिसक्यौँ, आज उनै राजा विराट शत्रुका वशमा परेका छन्। यस बेला हामीले चुप लागेर बस्नु, कृतज्ञता प्रकट गर्नु राम्रो मानिँदैन। हजुर जोडिँदै जानु होला है। त्यसैले अब हामीले केही काम गर्नुपर्छ, चुप लागेर बस्नु हुँदैन यति बेला। यस निमित्त उनलाई हामीले शत्रुबाट छुटाउनुपर्छ। यसमा हामी यही अग्रसर हौँ। भाइहरूलाई लिएर झटपट जाऊ, ढिलो गर्ने समय छैन। दाजुको यस्तो कुरा सुने पाँच पाण्डवका अरू अर्जुन आदि भीम आदिले। त्यसपछि दाजुका आज्ञा अनुसार भीमसेन भाइ नकुल र सहदेवका साथ विराटलाई लैजान लागेका मानिसहरू उप जाइ लागे। त्यसपछि उनीहरूको भारी युद्ध भयो। भीमले 1700 सुशर्माका फौजहरूलाई के गरे, पछारे। नकुलले सहदेवले हजारौं फौज यमपुरीमा पठाइदिए। यति गरेर यति साहसी वीर भीमले सुशर्माको रथ र सारथीलाई पनि चूर्ण गरिदिए। त्यसपछि चूर्ण गराएर उनका हातबाट राजा विराटलाई छुटाए। सुशर्मालाई पनि जमिनमा गिराएर उनको शिरमा 2-4 लात हाने उनले। कसले? भीमले। त्यसपछि अन्त्यमा उनले सुशर्मालाई दाजु युधिष्ठिर कहाँ लगेर मार्न खोजे, तर युधिष्ठिरको आज्ञाले उनलाई मार्न पाएनन्। खालि उनले म तिम्रो दास हुँ भन्ने गराएर सुशर्मालाई छाडिदिए। के गराएछन्? अब आफ्नो शरणागत बनाए भनौँ। त्यसपछि त्रिगर्ते सुशर्मा लाजले उँधो मुन्टो गराएर आफ्ना घरतिर फर्के। विजय लाभ र शत्रुको हातबाट छुटाउन छुटाउन पाउनाले अत्यन्तै हर्षित भएका राजा विराटले युधिष्ठिरसँग भने, कङ्कजी, तपाईँ र तपाईँका साथी वल्लभ आदिको सहायताले म शत्रुका हातबाट छुटेँ आज, विराट राजाले भनेका। त्यसपछि गोधन पनि फिर्ता भयो, म विजयी भएँ, मेरा उप तपाईँहरूले ठुलो उपकार गर्नुभएको छ, यसको बदला म के चढाउँ त? यसको बदला के त चढाउनु पर्छ, हजुरहरूले मेरो सहायता गर्नुभएको छ, त्यसैले म के चढाउँ? विराट राजाले भने, तपाईँलाई जे इच्छा छ सो मलाई सो मबाट लिनुहोस्। यसो भनिसकेपछि यदि राज्य नै चाहिन्छ भने पनि खुसी साथ म अर्पण गर्छु पो भने त विराटले। कसलाई? कङ्क भन्ने नाम छ जसको, युधिष्ठिरको, युधिष्ठिर भनेर चिनेका छैनन् पाँच पाण्डव भनेर, म अर्पण गर्छु। विराटका कुरा सुनेर युधिष्ठिरले भन्नुभयो, महाराज, तपाईँका निगाहले हामीलाई सब कुरा पूर्ण छ, हामीलाई केही आवश्यकता छैन, तपाईँका यस उदारोक्तिले नै हामी कृतार्थ भएका छौँ, अब हामीलाई केही पनि चाहिँदैन। कसले भने? युधिष्ठिर महाराजले भन्नुभएको, कङ्कले भन्नुभएको। त्यसपछि पाण्डवहरूको उदारीय सम्मत कुराले राजा विराट प्रसन्न भए। उनीहरूका साथ एक रात त्यहीँ बसे। त्यो विराट विजय वार्ता विराटका सहरमा पनि फैलियो। यसै बेला अनेक उत्सवहरू हुन थाले। उता सुशर्माले युद्धमा विजय पाएर राजा विराट फर्केका, सुशर्माको युद्धमा विजय पाएर राजा विराट फर्केका थिएनन्। दरबारको हेरविचारका निमित्त केवल राजकुमार उत्तर मात्र बसेका थिए, छोरा बसेका थिए, विराटका छोरा। त्यसपछि भोलिपल्ट सबेरै उत्तर प्रान्तका गोठको एक गोठालोले उनीहरूसँग आएर एकान्तमा बिन्ती गर्यो, महाराज, हजुर महाराजका अत्यन्तै प्रिय पुत्र हुनुहुन्छ, हजुरलाई देख्दा मलाई अत्यन्तै अभिमान पैदा हुन्छ कि मेरो पुत्र भन्दा वीर अरू कोही छैन। अहिले बुवा सारा वीर पुरुषहरूका साथ सुशर्मासँग युद्ध गर्न लाग्नु भएको छ, यहाँ हजुर बाहेक अर्को कोही छैन। महाराज, उतातिर अलमैको मौका पारेर वीर राजा दुर्योधन हाम्रा उत्तरतर्फको गाई र यस समेत हरण गर्न लागि राखेका छन्। अब उत्तर कुमारलाई आएर एउटा गोठालाले त्यसो भनेछ। त्यसपछि अब हजुर हात्ती र हजुर दुर्योधन हाम्रा उत्तरतर्फका गाई र यस समेत हरण गर्न लागेका छन्। उनका सवारीमा हात्ती र धुलाले गर्दा आकाश जमिन सबै पत्ता लागेको छैन, कताबाट आएछ भनेर केही पत्ता लागेको छैन। दिशा पनि चरमय देखिन्छ। त्यसैले उत्तर यस्ता सर्वशक्तिमान राजा दुर्योधनका सामने पर्ने पुरुष यहाँ कोही छैन। हजुरले आफ्नो गोधनको रक्षाको निमित्त प्रस्थान गर्नुपर्ने भयो। त्यसैले अहिलेसम्म उनीहरूले गोठै रित्तो गराइसकेका होलान्। त्यसैले बेर गर्ने समय छैन, हे उत्तर कुमार गइहालौँ भनेर गोठालाहरूले भने। गोष्ठपतिका यो उपयुक्त कुरा सुनेर राजपुत्र उत्तरले पनि आफ्नी रानी र मातालाई समेत भने, मेरा पछाडि कौरवहरूको राज जेसुकै गरून्, मेरा पछाडि कौरव राज जेसुकै गरून्, अब अहिले म यहीँ छु। सिंह सम्हाल्ने सामने सिंह सामने नपरुन्ज्याल स्यालको फुर्ती देखाउन पर्छ। अब म उनीहरूलाई आफ्नो अतुल पराक्रम आकुल गराउँला, पराक्रमद्वारा आकुल गराउँला। हजुर जोडिँदै जानुहोला, अद्भुत कथा आइराखेको छ। मेरो च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। त्यसपछि उनीहरू जान्नेछन् कि उत्तर कुमार कस्तो रहेछ भनेर। परन्तु के गरौँ, अहिले म अहिले म सुहाउँदो सारथी नै यहाँ छैन, मेरो रथ कसले चलाउँछ र? मेरो सुहाउने सारथी नै कोही छैन। पिताजी लडाइँ गर्न जानुभएको छ, सारथी नभए हुनाले म लडाइँ गर्न कसरी सक्छु र? राजकुमार उत्तरको साहस देखेर सैरेन्द्री द्रौपदीले भनिन्, त्यहाँ द्रौपदी थिइन्, हजुरकी बहिनीका गुरु सैरेन्द्रीले भनिन्, हजुरकी बहिनीका गुरु बृहन्नला पनि अहिले कहिलेकाहीँ गाण्डीव धनुर्धारी अर्जुनका सारथी बन्दथे। त्यसैले सैरेन्द्रीले द्रौपदीले भन्न थालेछिन् उत्तर कुमारलाई, हजुरकी बहिनी उत्तराको गुरु, त्यसैले कहिलेकाहीँ उनी सारथी पनि अर्जुनका सारथी पनि भएका थिए। त्यसैले उनी सारथीको काम बेस पनि जान्दछन्। अहिले उनै मात्र यहाँ छन्। हजुरले मर्जी भएपछि उनी यहाँ यस कुरालाई नाइ भन्ने छैनन्। सारथी बिना सवारी हुनु हुँदैन। त्यसैले यसमा उत्तराद्वारा उनलाई सारथी बनाउन प्रार्थना गर्नुहोस् भनेर उत्तर कुमारलाई द्रौपदी सैरेन्द्रीले भन्नुभयो। उनैबाट हजुरको काम हुनेछ। द्रौपदीका यी कुरा सुन्नासाथ उत्तर कुमार उत्तराद्वारा बृहन्नलालाई झिकाई सबै लडाइँको कुरा सम्झाएपछि सारथी हुने प्रार्थना गरेपछि अर्जुन पनि त्यस काममा सहमत भए। अब प्रस्थानको समय भइसकेपछि उत्तराले बृहन्नलालाई भनिन्। उत्तराका त गुरु हो नि त बृहन्नला भनेका अर्जुनजी। त्यसपछि कौरवादिकन शीघ्र जितेर रङ्गी चङ्गी कपडा बटुलेर सम्झी ल्याइदिनुपर्छ मलाई, खेलुला पुतली वेश बनाई। उनले भनिछ उत्तराले अर्जुनलाई, कौरवलाई जितेर तिनीहरूका रङ्गी चङ्गी राजाहरूका कपडा राम्रा हुन्छन्, ती रङ्गी चङ्गी ध्वजा पताका ल्याएर म पुतली बनाएर खेल्छु, ल्याइदिनु होला है भनेर उसले भनिछ अर्जुनजीलाई भनी उत्तराले। त्यसपछि उत्तराको यो कुरा सुनेर उनलाई उचित उत्तराले प्रसन्न गराउँदै अर्जुनले उत्तर कुमारको रथ हाँकेको, उनले हाँकेको त्यो रथ पनि केही बेरमा पाण्डवहरूले आफ्ना हात हतियार लुकाएको शमी वृक्षका समीपमा पुगेर अडियो। ठ्याक्क त्यो वृक्षमा कपडाले मोरेर हिजो त्यो एक वर्ष अगाडि राखेको थियो, मान्छे जस्तो मुर्दा जस्तो बनाएर। अब त्यहाँ ट्याक्क अर्जुनले, बृहन्नला जसको नाम छ अहिले यति बेला, उनले ट्याक्क रथ रोके। रोकिसकेपछि क्षणभर त्यहाँ बसेर बृहन्नला, अर्जुन, उत्तर कुमार दुवैजनाले चारैतर्फ नजर फिराए। त्यो शमीको वृक्ष नजिक गएर नजिकै कौरवको सेना डटिरहेको थियो। उनमा नङ्गी तरबार, मानपूर्ण वीर मुकुटहरू जडिएका रत्नहरूले अपूर्व शोभा भइरहेको थियो। अश्वत्थामा, द्रोण, कृप, कर्ण इत्यादि महारथी वीरहरूले धनुष टङ्का र सैन्यहरूको कोलाहलले दशै दिशा व्याप्त थिए। यस्तो पो थियो त त्यहाँ त। कर्ण थिए, द्रोणाचार्य थिए, कृपाचार्य थिए, अश्वत्थामा थिए। त्यसपछि व्याप्त थिए। हात्तीका गण्डस्थलमा घसेका सिन्दुरले सन्ध्याको भान गराउँथ्यो। हात्तीहरूमा लगाएको त्यो सिन्दुरहरू लगाएको त्यो खस्दाखेरि त्यहाँ कस्तो भइराखेको थियो अरे त भन्दा सन्ध्या जस्तो भइराखेको थियो। त्यसपछि अब यो तेजी घोडाका खुरघातले गर्दा पृथ्वी छिन्न फिन्न भएकी थिइन्। यस्तो अद्भुत कौरव सैन्यको शोभा देखेर डरले थुरथुर कामेका उत्तर कुमारले भने, बृहन्नले हुन्छ मलाई दैन्य, बृहन्नले हुन्छ मलाई दैन्य, देखेर यो कौरव राजसैन्य। दिपेन्द्रका दुस्सह कर्ण ताल द्वारा म देख्छु दश दिक कराल। प्रचण्ड वा मान्या मध्याह्निक सूर्य तुल्य कृपाण दाना दाना दावा नल दुर्निरीक्ष सरावली सरावली रूप महान्धकार प्रफन्न सैन्य टबियो अपार। म उनीहरूका त अपार सैन्य देख्छु, मलाई त डर लागिराखेको छ, मेरो मुटु कापिराखेको छ भन्छन् उत्तर कुमार। यो बिचरो यहाँ बिचरो मृत्युतुल्य जीव, म के गरौँला डर छु अतीव। अडु कसौरी रथ यो फिराउँ बचिन्न हेर हे वीर कसै नजाउँ। त्यति पर जाउँ भने बचिँदैन, मरिन्छ होला, मलाई त त्यस्तो डर लागिराखेको छ। हे सारथी, हे बृहन्नला, मलाई डर लागिराखेको छ भन्छन् उनी उत्तर कुमार। त्यसपछि उत्तरका यस्ता कातर वचन सुनेर मुसु मुसु मुसुक्क हाँसेका बृहन्नलाले, बृहन्नला भनेका अर्जुनजीले भन्न थाले, राजपुत्र तपाईँ जस्तो क्षेत्रीयले वीरताहीन कातर वाक्य निकाल्नु उचित हुँदैन, तपाईँले यस्तो कुरा ननिकाल्नुहोस्। त्यसैले सङ्ग्राम रङ्गको भङ्गमा के तपाईँ जस्ता पुरुषले लाज मान्नु पर्दैन? हजुरले डर मानेर हुन्छ अब आएर यहाँ आएर? त्यसैले मानिसहरू कीर्तिको अपेक्षा गरी बाँच्नको अपेक्षा गर्नु मूर्ख हो। कीर्तिको अपेक्षा छ यहाँ, मर्नुको के महत्त्व हो र? मर्न त जो पनि मर्छ त। त्यसैले जीवन र मरणको सवाल छ यति बेला। त्यसैले सङ्ग्राममा तीक्ष्ण शास्त्र शस्त्रद्वारा पवित्र नभएका पुरुषले मन्द मारुद्नोतः कल्प कल्प बल्ली कुसुम सुगन्धले सुशोभित नन्दनवनमा बस्न कदापि पाउँदैनन्। त्यसैले यस समय यस कुरामा मनमा राखेर तपाईँले सङ्ग्राममा प्रवृत्त हुनै पर्छ। फेरि यता तपाईँ आउने बेलामा मुमा र बहिनीले उत्तराका अगाडि तपाईँले के प्रतिज्ञा गरेको थियो? आमालाई र ती उत्तरालाई तिमीले के भनेका थियौ? तपाईँले के भन्नुभएको थियो? त्यसैले यस प्रतिज्ञालाई भङ्ग गराउन खोज्नु अत्यन्तै लज्जास्पद होइन र भनेर अर्जुनजीले बृहन्नलाले भन्नुभयो। घरको बाघ वनको स्याल भन्ने कुरा यहाँ घटेको स्पष्ट देखिन्छ राजपुत्र तिमी महा। घरको चाहिँ बाघ, वनको चाहिँ स्याल हो। वनको बाघ हुनुपर्ने, घरको चाहिँ बाघ छ, वनको चाहिँ स्याल छ। जो यो त उखान छ। त्यसैले तिमी राजपुत्रमा यो हजुरमा सुहाएन यो। अर्जुनका यस्ता शौर्यपूर्ण वचनले उत्तराको कातर हृदय उत्साहित गराउन सकेन। अब उनी झन्झन डरले काँप्दै हातमा लिएको धनुष समेत छोडी भन्न लागे, जो शरीर नासेर कीर्तिको खोज गर्दछ, जो शरीर नासेर कीर्तिको खोज गर्दछ तिनीहरूलाई त्यस मूल नाशक कीर्तिलाई समेत धिक्कार छ। त्यो के कीर्ति हो जो आफूले सुन्न र देख्न पनि पाइँदैन भने त्यो के काम लाग्छ र? उत्तर कुमारले भने अर्जुनसँग। त्यसपछि यो त मरेका मानिसहरूका लागि सुवर्ण कमलको माला लगाइदिनु जस्तो हो। सङ्ग्रामको चर्चा चलेको बेला घरमा बसी स्वास्नीको अगाडि जुङ्गामा ताउ लगाउनु बेग्लै कुरा हो। अस्त्र शस्त्र चोटले केही परवाह नगरी शत्रुसँग लड्नु बेग्लै कुरा हो। त्यसैले ज्यान बचे लाभ हुन्छ। भीष्म, द्रोण, कर्ण, कृपाचार्य यिनीहरूसँग शस्त्रास्त्रको लज्जित भई लड्ने कुन बहादुर हो र? मेरो त शस्त्रास्त्रै छैन। अर्जुन त्यस्ता त्यस्ता भीष्म, द्रोण, कर्ण, कृपाचार्यहरू आउनु भएको छ, म कसरी लड्न सक्छु र? म त डर लागिराखेको छ, मेरो हात कापिराखेको छ। जुन वीरहरूका अगाडि वज्रधारी इन्द्र पनि सहसा लड्न सक्दैनन्, त्यस्ता सामना गर्न साधारणको कुरा होइन भने उनले। त्यसपछि राजकुमार उत्तराको यस्तो कातरवत भरिएको वचन सुनेर ओठमुख सुकाएका र रथमा ओर्लिन पैदल भाग्न थाले। त्यसपछि यो देखेर अर्जुनले रातो सारी र अर्जुनले त्यति बेला वंशदण्ड हल्लाउँदै उनलाई उनका पछि लागे। त्यसपछि उनले उनको यो विचित्र रूप देखेर विचित्र रुख देखेर सङ्ग्राम चर्चा छोडेर कौरवहरू खित्का छोडी हाँस्न लागे। त्यसपछि तिनीहरू जब रातो सारी भएको त्यस्तो खालको यो चाहिँ नपुंसक देखेर अचम्म माने उनीहरूले, नपुंसक जस्तो लाग्यो उनीहरूलाई, उनीहरूले अचम्म माने, कौरवहरूले, सेनाहरूले अचम्म माने। यो देखेर कौरवहरू खित्का छोडी हाँस्न लागे। तिनीहरू द्रोण, भीष्म आदि विचारवान पुरुषहरूले भने, यो प्रलम्ब बाहु मत्त मात्त मतङ्गी स्त्रीवेशधारी व्यक्ति अवश्य अर्जुन हो भन्न थाले। अरूले चाहिँ कसले भन्न थाले? विचारवान भीष्म द्रोण आदिले चाहिँ भन्न थाले यो अर्जुन हो, अवश्य पनि अर्जुन हो। यसले निज सरद्वारा विषको घडा फौरी हामीलाई बेहोस गराउनेछ। यहाँ यता यिनीहरू साथै तर्क वितर्क गर्दै थिए। यिनीहरू तर्क वितर्क गर्दै थिए। अर्जुनले उत्तरलाई टुप्पीमा समाती घिसार्दै रणक्षेत्रका सम्मुख अर्जुनले उत्तरलाई टुप्पीमा समाती घिसार्दै ल्याएर रणक्षेत्रका सम्मुख गराए। यो देखेर उत्तरले भने, बृहन्नले मलाई छोडिदेऊ, जनी गर, म तिमीसँग जीवनदान माग्दछु। अर्जुनले भने, अर्जुनले पो कसलाई, उत्तर कुमारलाई आछु आछु पारेछन्। उत्तरको भीरुतादेखि अर्जुनलाई हाँसो उठ्यो र हाँसेर भने, राजपुत्र भए मान्नु हुँदैन, आज युद्ध नगरी फर्किँदैन। पार्थतुल्य छँदैछु तयारी, आउला सकल कौरव मारी। म त पार्थतुल्य छु त, अर्जुन समानकै म छु, तिमी नडराऊ। त्यसैले म सबै कौरवलाई मारेर फर्कन्छु, तिमी नडराऊ, तिमी यहाँ बस्दै मात्रै हुन्छ नि रथमा। त्यसैले राजपुत्र उत्तरालाई यसरी उत्साह गराएर अर्जुनले फेरि भने, राजकुमार, तिम्रा शत्रुहरूलाई भगाउने भार मैले शिरमा लिएको छु, तिमीले डर मान्नु पर्दैन। पहिले तिमीले यो शमीको रुखमा चढ त, पहिला शमीका रुखमा चढ, यो शमीको रुख छ यहाँ, यो शमीको रुखमा चढ्न सक्छौ तिमी, चढ। यहाँ मेरो बाहुलाई योग्य पाण्डवहरूका हतियार राखिएका छन्। यहाँ मेरो बाहुलाई मिल्ने, मेरो हातलाई मिल्ने खालको हतियार यहाँ पाण्डवहरूको हतियार यहाँ छ, तिमी जाऊ त माथि यहाँ चढ, यी हतियार लिएर आयो जाऊ गएर। शमीको हाँगामा एउटा मुर्दा झुन्डाएको छ, त्योदेखि नडराउनु, त्यो मुर्दा होइन, त्यो केवल माया हो, जाऊ बेर नगर। उनलाई पनि मुर्दा नै भन्ने थियो, कसलाई? उत्तर कुमारलाई। त्यसपछि अर्जुनका यी कुरा सुनेर उत्तर शमीका रुखमा चढे। त्यसपछि त्यहाँ सुनका बुट्टा भएको हतियार बडा जतनले एक हाँगोमा बाँधेर राखिएको रहेछ। भेटाए, देखे, सुनका बुट्टाले कुदिएका रहेछन् ती हतियार त, सुनकै बुट्टै बुट्टा, सुनकै पो बुट्टा छन्। त्यसपछि बाँधिएका थिए ती हतियार देख्ने बित्तिकै उनले त के गरे त, देख्ने बित्तिकै दीर्घ निश्वास लिएर उत्तर कुमारले हडबडका साथ भने, यी त साँच्चै पाण्डवका हतियार पो रहेछन् त भने उनले चाहिँ। कसले त साँच्चै पाण्डवकै हतियार हो रहेछ, यो बृहन्नलाले भनेको कुरा ठिक रहेछ, यो त पाण्डवकै हतियार रहेछ। त्यसपछि यस्ता इन्द्रतुल्य पराक्रमी आज त कहाँ होलान् त ती पाँच पाण्डव चाहिँ कहाँ होलान्? त्यसपछि जसका अगाडि कस्तै धनुर्धारीको पनि शिर निचो हुन्छ त्यस्ता वीरहरू आज पत्तै छैनन्, ती कहाँ होलान् त भनेर मनमा लागेछ उत्तर कुमारको है। उत्तरको पाण्डव उप यस्तो भक्ति र सहायताको आकांक्षादेखि अर्जुनले भने, पाण्डवहरूको खोजी तिमीलाई किन चाहियो? पाण्डवहरूको खोजी किन तिमीलाई चाहियो र? उनीहरू टाढा छैनन्, यदि उनीहरूको वृत्तान्त जान्ने इच्छा छ भने ल सुन, म भन्छु, ल सुन, अब तिमी सुनेर बस एकछिन।
तिमीहरूलाई म सुन्ने इच्छा छ भने म सुनाइदिन्छु, सुन। तिम्रा घरमा बसेका जो कङ्क छन् ती युधिष्ठिर हुन्, भान्से बल्लभ भीमसेन हुन्, अर्जुन मै हुँ। गोठमा तबेलामा बसेका अध्यक्ष जो छन् ती नकुल हुन्, नकुल र सहदेव हुन्। त्यसैले अब मलाई चिनिहाल्यौ, तिमीले हडबडाउने काम छैन। खालि मेरो शस्त्रले काटिएका कौरवहरूको लास रास र रगतको खोलो हेरिरहु। अब म तिमीलाई केही प्रयास गर्न दिने छैन, केही प्रयास गर्ने दिने छैन। यस कातर मनलाई छोडिदेऊ, तिमीले छोडिदेऊ। त्यसपछि अर्जुनका कुरा सुनेर उत्तर हर्षले गदगद भए, हाँस्न थाले। उनी असाध्यै प्रसन्न भए, हाँस्न थाले। उनी खुसीका साथ रथ हाँक्न लागे। अर्जुन रथमा बसी धनुको टङ्कार गर्न लागे। यो सुनेर कौरवहरू र कौरवहरू उत्तरको मन थरथर थरथर काम्न लाग्यो। कौरवको र उत्तरको मन थरथर काम्न लाग्यो। उत्तर यस धनुषको टङ्कार एकछिन मूर्छित समेत भए। अर्जुनको धनुष टङ्कार सुनेर कौरवहरू पनि डराए र उत्तर कुमारको पनि, उत्तर कुमार त मूर्छा नै परे। अर्जुनले तिनलाई समेत सचेत गराएर फेरि धनुको टङ्कार गरे। यसबीचमा द्रोणले उच्च स्वरले सारा सैन्य अगाडि दुर्योधनलाई भने, महाराज, आजको लडाईँको मेलो ठिक देख्दिनँ म भनेर द्रोणाचार्यले भन्नुभयो दुर्योधनलाई। चारैतर्फ स्यालहरू घुम्न लागेका छन्, यिनीहरूलाई देख्दा मलाई डर लाग्दछ। यिनीहरू थोरै कालमा अवश्य कौरवहरूलाई विचलित गर्नेछन्। यो हामीहरू लड्न आएको अरू कोही होइन, साक्षात् अर्जुन नै हुन्। हामीसँग लड्न आएको त अर्जुन हुन्। किनभने हेर्नुहोस्, ध्वजा हनुमानको छ। हेर्नुहोस्, रथको माथि टुप्पामा हनुमान हुनुहुन्छ, ध्वजामा हनुमान हुनुहुन्छ। अर्जुनको रथको ध्वजामा हनुमान भए हुनाले पक्कै पनि अर्जुन नै हो। त्यसैले किनभने हेर्नुहोस्, ध्वजामा हनुमान छन्, यो धनुको टङ्कार पनि आश्चर्यको छ। त्यसैले गाण्डीव धनु बाहेक अरू धनुको यस्तो टङ्कार यद्यपि मैले सुनेको छैन, यो गाण्डीव धनु नै हुनुपर्छ। त्यसैले यस टङ्कारबाट नकाप्ने यस फौजमा कोही पनि होइन, कोही पनि छैन। यो धनुषको टङ्कारले नडराउने कोही छैन। त्यसैले यो पक्कै पनि यो चाहिँ गाण्डीव धनुको टङ्कार हुनुपर्छ। यस टङ्कारबाट नकाप्ने फौज कोही पनि छैन। त्यसैले नजर होस् यी बाण कस्तो वेगले आएका छन्। मानौ पाण्डवले वनवासमा दुःख सकेर सुस्केर हालेको झैँ हालेको जस्तो फुत्केर निस्कन आएको जस्तो पो छन् त यी बाण यस्ता छन्। त्यसरी द्रोणाचार्यको यस्तो वचन सुन्दा दुर्योधनको कन्सिरी तातो। दुर्योधन त रिसाएर पर्ले काल। त्यसपछि उनका नजिकमा भीष्म थिए, उनीतिर फर्की उनले भने, पितामह हेर्नुहोस्, यो हाम्रो लडाईँ कसकसको हो? यसमा पाण्डवको सम्बन्ध हुने सम्भव यसमा पाण्डवको सम्बन्ध हुने सम्भव छैन। के अर्जुन यहाँ अर्जुन जहाँ चितायो उहीँ निस्कने ईश्वर हो भनेर दुर्वाच्य बोल्न थाल्यो। कसले? दुर्योधनले। अथवा कोही तर्फबाट निस्केको होला, निस्किहालोस् भनेर हाम्रो के क्षति हुन्छ र? निस्के पनि हाम्रो के क्षति हुन्छ र? बरु प्रतिज्ञा पूर्ण नगराई निस्कनाले उनलाई फेरि वनवास र गुप्तवास बस्नु पर्ला। गुरुजीले भने बराबरको उनको तारिफ गर्नुहुन्छ, उनैको तारिफ गर्नुहुन्छ। अब गुप्तवास पूर्ण भएको छैन भन्ने कुरा उसले गर्न थाल्यो दुर्योधनले।
अन्य शिष्य बल्लभता, गुरुजी तपाईको कौरवका धनुको ध्वनि सुन्नुभएको होइन थिएन? सबै कौरवहरूको धनुको कतै ध्वनि त निस्कन्छ। तपाईलाई लडाईँको व्यवस्था ज्यादै यादै रहेनछ। यसैले शस्त्रास्त्र चलाउने बेलामा शत्रुको तारिफ गर्नुहुन्छ। अबदेखि करुणानिधि तपाईले लडाईँको सल्लाहमा सामेल हुनुहुँदैन। अब यस बखतमा उपदेश तिनै ठहरिन्छन् जो शत्रु गर्दनमा तरबार लिएर बज्रन्छन्। यो बेला गुरुजी सँगको सल्लाह काम लाग्दैन। खालि यस यज्ञादि विषयमा मात्र उहाँको उपदेश गर्नुहुन्छ। यो त रणयज्ञ हो, यसमा उपदेशको उपदेश अरू नै छन्। यो रणमैदानमा उपदेश सुन्ने बेला होइन नि त यो भनेर भन्दा दुर्योधनका यस्ता कुरा सुनि कर्ण गर्जन लागे। यसै बेला भीष्मले पनि अघि सरेर भने, द्रोणजीको कुरा ठिक हो। भीष्म पितामहले नि भन्नुभयो, द्रोणाचार्यले भनेको कुरा ठिक हो है, अब यति बेला धेरै गर्जना नगर भनेपछि पाण्डवहरू जतिसम्म प्रतिज्ञा थियो उति काल बितिसक्यो। पाण्डवहरूको प्रतिज्ञा गरे काल त सकिसक्यो त, उनीहरूको गुप्तवास सकिसकेको छ। अब 3 महिना बढ्ता पनि भइसक्यो, अझ 3 महिना बढ्ता भइसकेको छ। त्यसैले पाण्डवले आफ्नो सत्य प्रतिज्ञा पुरा गरे। यो सेतो घोडा लागेको कपिध्वज भगवान हनुमानजी रथमा आएका पक्का पनि अर्जुन नै हुन्, यसमा सन्देह छैन भनेर भीष्म द्रोण कर्णले भन्न के भीष्म द्रोणले भन्न थाल्नुभयो। त्यसपछि अझ पनि सन्धिको अवसर छँदैछ, मौका सन्धिको अवसर छ, मौका अचुक छ, त्यसैले सन्धि गर बरु। यसो गर्नाले तिम्रो राज्य लक्ष्मीमा धक्का लाग्ने छैन, सन्धि गर भनेर भीष्म र कृपा द्रोणाचार्यले भन्नुभयो। भीष्मका कुराले दुर्योधन मनमा पत्यार परेन। उनले केही गरे पनि आफ्नो हट छोडेन दुर्योधनले। त्यसपछि केही बेरपछि भीष्मले सैन्यको उर्दी दिए, वीर हो लड्न तयार हो, आज हामीले पराक्रमी अर्जुनका साथ लड्नुपर्नेछ। हतपति गाई फर्काउन नपाउन्। प्रथमत चौथाई सेनाले आज गाई सहरमा पुर्याउनु पर्दछ। विवादको मूलको राम्ररी रक्षा गर्नु यो विद्वता हो। राजाको रक्षा गर्नु नै विजयको रक्षा गर्नु हो। यसैकारण महाराज दुर्योधनलाई गाई लिएर आफ्ना दरबारमा जानु योग्य छ। त्यसैले यहाँ बस्नु सर्वथा उचित छैन। दुर्योधन भीष्मका आज्ञा अनुसार गाई लिएर दरबार जान लागे। सोदेखि अर्जुनले हाँसी उत्तरलाई भने, राजपुत्र, यो रथ चाँडै नै दुर्योधनका नजिकमा पुर्याउ त, किनभने उनले हाम्रा गाई आफ्ना देशमा लैजान लागे। विवाद मूललाई छोडेर यस लडाइँ गर्नु नीतिवेत्ताको काम होइन। त्यसैले अर्जुनका कुरा सुनेर राजपुत्र उत्तरले दुर्योधन भएतिर रथ लिएर गए। यसरी दुर्योधनतर्फ गएको देखेर भीष्म द्रोण कृपाचार्य वीरले उनलाई बिचैमा रोके, अर्जुनजीलाई बिचैमा रोके। उनीहरूको फौज पनि एकट्ठा भयो। यो देखि अर्जुनले शङ्ख बजाए। त्यसका आवाजले सबै काप्न लागे। हात्ती घोडा गाई भैँसी सबै तर्सेर दौडन लागे। फेरि अर्जुनले गाण्डीव धनुको टङ्कार गरे। यो शब्दले फेरि तर्से, ठाडो पुच्छर लगाएर गाईहरू भाग्न लागे, गोठबाट भाग्न लागे। आफूले लुटेर ल्याएका गाई त्यहीँ पुगेको देखेर दुर्योधन अत्यन्तै लज्जित भए। अत्यन्तै लज्जित भए। उनले फेरि गाई फर्काउनका लागि साहस पनि भएन। त्यति बेला कौरवहरू वीरहरू अर्जुनले बाणको वृष्टि चलाए। वृष्टि चल्दा आकाशमा जमिन सबै के भयो त भन्दा अन्धकारमय भयो।
तिनै बाणले काटिएका वीरहरूको रगत हात्ती तलाउ अझै भए। त्यसपछि वीरहरूको टाउको कमल ठानी सुँड हल्लाउँदै टिप्न लागे। त्यसपछि त्यही बीचमा अर्जुनले एक बाण हानेर कर्णानुज सङ्ग्रामजितको शिर काटिदिए। कर्णको अनुजको शिर काटिदिए। आफ्ना भाइ मरेको देखेर स्वयं कर्ण युद्ध क्रुद्ध हुँदै अर्जुन उप बाणको वर्षा गर्न थाले। अर्जुनले पनि कहिले भेटाउला भनी खोजिरहेका कर्ण देख्न साथ उत्साहपूर्ण गाण्डीव धनु छुटेका शरहरू आहत गराइराखे। त्यसपछि फेरि दुई वीरका बीचमा टङ्कार सारा फौज बेखबर भए। त्यसपछि लड्ने भिड्ने कुरा पनि बिर्से। अर्जुनले कर्णलाई बाणद्वारा छिया छिया पारिदिए। कर्णको केही चलेन, उनी पनि हटे। यो देखि कृपाचार्य अगाडि सरे। उनलाई पनि अर्जुनले घोडा रथसहित चूर्ण बनाइदिएर विरथ बनाइदिए। त्यसपछि द्रोणाचार्य अघि सरे। देख्ने बित्तिकै अर्जुनजीले अगाडि सरेर बिन्ती गरे, गुरुजी मैले धनुर्विद्या जति जानेको छु सो हजुरकै कृपाबाट जानेको छु। त्यसकारण हजुर उप बाण छोड्न यो गाण्डीव धनु सङ्कोच मान्दछ। अर्जुनको यति कुरा गर्दै थिए, द्रोणले हाँसेर बाण वर्षा गरिहाले। त्यसपछि अब अर्जुनले पनि केही बाधा रहेन र आफ्नो बाण द्रोणाचार्यलाई बिचैमा काटेर गिराउन लागे। त्यसपछि उनीहरू युद्ध विचित्र देखियो। द्रोणले बाणको आकाश जमिन ढाक्यो। अर्जुनका बाणले पनि जाने ठाउँ रहेन। त्यसपछि फेरि जान दिव्यास्त्र प्रहार गरे। लडाइँ भयो, भीषण युद्ध भयो। केही बेरपछि अर्जुनका बाण छोडिएका द्रोणाचार्य बाणले छोपिएका द्रोण नदेखिएका भए। तिनले त्यो अवस्था भएपछि अर्जुनले सेनातर्फ सरदृष्टि छोडेर सारा सैन्यलाई छिन्नभिन्न गराइदिए। त्यसपछि फेरि आफ्ना बाबुलाई बुवालाई अर्जुनले बाणद्वारा हालिएको देखेर अश्वत्थामा जाई लागे, फेरि जाई लागे। त्यसपछि घनघोर सङ्ग्राम भयो। उसमा फलानु हो भनी पहिचान्न पनि कसैले सकेनन्। द्रोणको अस्त्र सकियो, अर्जुनको अस्त्र भने जतिका तति छ। सोदेखि कौरवहरूको गाडाका गाडा बाणहरू ल्याइदिए। कौरवहरूले गाडाका गाडा बाणहरू ल्याइदिए। त्यसपछि ठोक्रै रित्याइदिए। त्यसपछि अर्जुनजीले एउटा बाणले अर्जुनको देहमा आफ्नो प्रभाव देखाउन सकेन। त्यसपछि अर्जुनका सामनेमा एउटा बाणले पनि प्रभाव देखाउन सकेन। यस्ता हिसाबले द्रोणसँग लडेका अर्जुन देखेर फेरि कर्ण अघि सरे। आफ्नो धनु घुमाउँदै ताँदो टङ्कार गर्दै अर्जुनमाथि टङ्कार सुनि कर्णतिर छुटे। अब कर्ण लड्न थाले अर्जुनसँग। दुईजनाको मुठभेड भयो। त्यसबेला अर्जुन हाँसेर भने, कर्ण केही पराक्रम छ भने यही बेला हो है, देखाऊ भनेर अर्जुनले कर्णलाई भन्नुभयो। यसपछि मुसु मुसु जति कुकुर जति कुटेर धपाए पनि भुकेर आइलाग्न छोड्दैन, यसै गरी बारम्बार तिमीले पनि आइलाग्छौ, यो त जुवा होइन नि, यो त युद्ध हो भनेर अर्जुनजीले भन्नुभयो। त्यसैले ऐश्वर्य मत मूर्ख बालक राजा दुर्योधनका सहाराले अघि जुन फुर्ती छाड्थ्यौ त्यो फुर्ती देखाउने ठाउँ यही हो। यहाँ मुखमा फुर्तीले मात्र हुँदैन कि यहाँ त अभ्यास गरेका शस्त्रविद्याको शक्ति प्रदर्शन गर्ने ठाउँ हो यो। देखाऊ शक्ति राजप्रिय। त्यसैले यो ऊ समा होइन कि अब हामी कुट व्यवहारले जितेथ्यौँ। पहिला त कुट व्यवहार थियो नि त तिमीहरूको। यसैले यस सभामा अलिकति तलमाथि पर्यो कि ज्यानको खतरा हुन्छ। यहाँ सभा सधैँ उस बेला जस्तो छैन। यहाँ कुरा विचार राख, यो कुरा विचार राख। हवेलीमा बसेर प्याला पिउँदा जुन जुन कुरा गरेथ्यौ त्यो सबै बेला यस बेला नै पुरा गर्नुपर्छ।
त्यहाँ गरेका कुरा, त्यहाँ खाँदै पिउँदै कुरा गरेर जित्ने कुरा गरेका कुरा अहिले यहाँ प्रदर्शन गर न कर्णलाई भने अर्जुनले। त्यसपछि उक्त कुरा गर्दा गर्दै अर्जुनलाई शौर्यमदले उचाल्न थाल्यो। त्यसपछि उनले धनुमा ताँदो चढाएर को सोदेखि कर्णले पनि धनुर उठाएर भने, डर छेरुवा लुतेको लुतेको यस्तै मुखले बकबक गर्ने बानी हुन्छ भनेछ कर्णले अर्जुनजीलाई। तिमी पहिल्यै सभामा जितिसकेका थियौ, तिमी त पहिल्यै सभामा तिमीले जितेका थियौ नि त। म एकैछिन है बाहिर गएर आउँछु अनि त्यसपछि फेरि भन्छु, 1 घन्टा छ चाहिँ। जय राधे जय श्याम। समय छ हजुरहरू लाइक सब्सक्राइब गर्दै गर्नुहोला। जय राधे जय श्याम, जय राधे जय श्याम। म आइसकेँ, हजुरहरू जोडिँदै जानुहोला। अद्भुत कथा आइराखेको छ। जय राधे जय श्याम, जय राधे राधे। हजुरहरू जोडिँदै जानुहोला। अब यहाँ चाहिँ अब चूर्ण पार्नुभयो, यहाँ चाहिँ अब फेरि बताउन लाग्नुभयो कि बकबक गर्ने बानी छ भनेर अर्जुनलाई कर्णले भन्यो त्यहाँ युद्ध मैदानमा है। फेरि तिमी कहिले पनि सभामा, पहिले पनि सभामा जितेकै त हो नि तिमी, त्यसपछि अहिले पनि विजय हुन पाउने छैनौ तिमीले, अहिले पनि विजय हुन सक्ने इच्छा छ, इच्छा भएर पनि विजय हुन सक्छस् त कर्ण? कर्णलाई सोध्या। हेर मेरो फुर्ती, हेर मेरो फुर्ती, यति भन्दै कर्णले बाण छोडिहाले। त्यसपछि दुवैले तुमुल युद्ध हुन लाग्यो। त्यो घमासान युद्ध अर्जुनले कर्णलाई शिथिल गराइदिए। अर्जुनले कर्णलाई शिथिल गराइयो देखेर उत्तर कुमार खित्का छोडी हाँस्न थाले। उत्तर कुमार हाँस्न लागे। त्यसपछि यसै बीचमा अर्जुनले उत्तरलाई भने, राजपुत्र अब यो रथ भीष्म कहाँ पुर्याऊ? यो सुनि उत्तरले भने, अहिले रथ उहाँ पुर्याउने मेरो सामर्थ्य छैन। चारैतर्फ बोसो र रगतको गन्धले, गाण्डीवका टङ्कारले र दिव्य अस्त्रको झमकले मेरो सबै इन्द्रिय शिथिल भइरहेको छ। म चाहिँ त्यहाँ लान सक्दिनँ, मलाई डर लागिराखेको छ भीष्मका अगाडि कसरी जाउँ भनेर। त्यसपछि उत्तरको कातरवन देखेर अर्जुन उनलाई वीर वचनले उत्साह गराएर रथ हाँक्न लगाए। अर्जुनको आज्ञा अनुसार उत्तर कुमार ठिक साथ भीष्मका सामुखमा पुर्याएर अडाए। त्यहाँ पुगेर पराक्रमी अर्जुनले वीर पितामह भीष्म पितामहको राज्यलक्ष्मी बराबर रत्नपूर्ण अभिमान वीरको मान जस्तो ध्वज सबै काटिदिए र यो देख्दाखेरि लड्न आएका राजाहरू सबै डराए। त्यसपछि उहाँपछि दुशासन आदि दुर्योधन भाइहरू अरू भाइहरू चारैतर्फबाट घेरेर अर्जुनलाई छोपे। अर्जुनले बाणको वृष्टिद्वारा सबैलाई तितर बितर बनाइदिए। त्यसपछि त्यो देखेर उनका मनमा यो कालले देखाएको इन्द्रजाल जस्तो भान हुन लाग्यो। अर्जुनको अद्भुत पराक्रम देखेर चमत्कार प्रभुतै देखिन्थ्यो। उनले गिराएका चमर पङ्खा पगरी छाता इत्यादि हात्ती घोडा राजाका टाउकामा रासले सारा टाउकाका रासले सारा रणभूमि गैरिक पर्वत जस्तो देखिन थाल्यो। त्यो मान्छे नै मान्छेको हाड मासु रगतले त्यस्तो अद्भुत युद्ध भएछ अर्जुनसँग। त्यसपछि स्याल गिद्धहरू रगतको खोलो बगेको छ, त्यहाँ स्याल गिद्धहरू पेट भर्न लागेका छन्। अर्जुन वनवासको दुःख पोखेको हो, अर्जुनले वनवासको दुःख पोख्नु भएको हो। अब हाम्रो जित बाजी हुन कठिन छ। उनले यो क्रोधाग्नि कौरवलाई भस्म नगराई शान्त हुन मुस्किल छ। अर्जुन धेरै रिसाउनु भएको छ, त्यसै हुनाले उनको क्रोधाग्नि कौरवहरूलाई भस्म नपारिकन मुस्किल छ। यस्तो विचार गर्दै बाँकी रहेका सबै सैन्यहरू भाग्न लागे। यसै बीचमा फेरि अर्जुनले भीष्मको भारी लडाइँ पर्यो। अर्जुनले भीष्मको जन्मभर अर्जेको यस जस्तो सेतो छाता काटिदिए, सेतो छातालाई पनि काटिदिए। त्योदेखि फेरि एकट्ठ भएर धेरै राजाहरू उनका उप जाइ लागे। अर्जुनले पनि उनीहरूका उप चित्ररथ गन्धर्वबाट पाएको मोहना अस्त्र प्रयोग गरे। यसले गर्दा सबैलाई एक प्रकारको मोहले ढाके जस्तो भयो। सबैका हात पैरहरू सबै चल्न सकेन। त्यसपछि यही मौका पारेर जितबाजी शङ्खध्वनि गरे। त्यसैले परिपूर्ण कौरवहरू, परिभूत कौरवहरूको फौज आफ्ना अभिमान साथसाथै हात हतियार फ्याँकिदिए सबै। त्यसपछि यसै बीचमा उत्तर कुमारलाई भने, राजपुत्र हेर, आज अब कौरवहरूका फेटा पगरी जे जे जति चाहिन्छन् सबै बटुली ल्याऊ। उत्तरालाई सौगात लैजानुपर्छ। उत्तराले भनेकी छन् उत्तरालाई सौगात लानुपर्छ। उत्तराले त राम्रा राम्रा झलक मलक ल्याइदिनु भनेका छिन् नि त। त्यसैले यो सुवर्ण झल्कने कर्णको फेटा पनि लिएर जाऊ। त्यसपछि यो भीष्मलाई भीष्म जागा हुनुहुन्छ, एक भीष्म जागा हुनुहुन्छ, भीष्मलाई छाडेर अरू सबैका एउटा भीष्मलाई छाड्नुपर्छ, उहाँलाई छोडेर जसले जे जे लिनुपर्छ ल्याऊ। अर्जुनले यति भनेपछि उत्तरले सबैका राम्रा राम्रा कपडा बटुलेर रथमा जम्मा गरे। त्यसपछि अर्जुनका आज्ञा अनुसार आफ्नो रथ अगाडि बढाइयो। देखि पछिबाट भीष्मले बाणको वृष्टि छोडे। अर्जुनले पनि उनले छोडेका बाणलाई बाण घोडाहरू समेत तिल बराबर गरी काटिदिए। नटेरी सरासर आफ्नो बाटो लिएर बिचैमा दुर्योधन भएर दुर्योधनले समेत भएर अर्जुन कहाँ जान्छौ? अब दुर्योधन समेत भएर यसै बीचमा दुर्योधन समेत भएर अर्जुन कहाँ जान्छौ भन्दै पछि लागे। दुर्योधन पनि पछि लागे। त्यसपछि अर्जुनले किरीट गिराई आफू सरासर अगाडि बढे। यसपछि फेरि यसबेला फेरि अर्जुनलाई फर्काउन सामर्थ्य कसैको भएन र कौरवहरूले चुक खाएर मुख गरी आफ्नो बाटो लागे। त्यसपछि यस सुधर्मालाई जितेर आएका राजा विराटले उत्तर कुमारको वृत्तान्त सुनेर उत्तर कुमारको सबै वृत्तान्त सुने। कसले? सुधर्मालाई जितेर आएका कुरा। यस्ता महारथीहरू सामने मेरा छोराले पनि मेरा छोराको के गति भयो होला भनी ठुलो शोक प्रकट गरेर बसेका अनेक तर्क वितर्क गर्दै थिए। त्यही बेलामा दूतले राजसभामा आएर बिन्ती गर्यो, महाराज भीष्म आदि सबैलाई जितेर गोधन फिर्ता गराइबक्स्यो। यो कुरा दूतका मुखबाट सुन्दा विराट अत्यन्तै हर्ष भयो। उनले त्यतिखेरै राजधानीमा भारी उत्सव गरे, हुकुम दिए। आफू सबै हर्षपूर्वक युधिष्ठिरसँग पासा खेल्न लागे। खेलका प्रसङ्गमा राजा विराटले आफ्नो पुत्रको पराक्रम प्रशंसा गरे युधिष्ठिरसँग भने, कङ्क हेर, आज मेरो बालक छोरो पनि क्या पराक्रमी भएछ, जसले उत्तरा महारथीहरूलाई पनि परास्त गरेर आफ्नो गोधन फिर्ता ल्यायो। धन्य महापराक्रमी उत्तर। राजाले यसरी छोराको प्रशंसा गरेको सुनि युधिष्ठिर भन्नुहुन्छ, महाराज बृहन्नला जसको सहायक छन्।
त्यहाँ त्यसलाई त्यस्तो जाबो जितबाजीको के परवाह छ र, जसको बृहन्नला नै सारथी छ भने। यो कुरा सुनेर आफ्नो पुत्र तिरस्कारको क्रूर भएका विराटले बृहन्नला सहायक हुनाले नै मेरा छोराले जितबाजी पाएको होला भन्दै सहसा हातमा लिएर पासाले युधिष्ठिरलाई नाकमा हाने, रिसाएर हानेर छन् नाकमा। ल हेर्नु त, नाकमा पासाले हानेछन् विराट राजाले। त्यसपछि उनका नाकबाट धारा, रगतको धारा बग्न लाग्यो। त्यो रगतको धारा निमि र थाम्न नका निमित्त युधिष्ठिरले पछिल्तिर हेरे। उनले आशय बुझेर झटपट सैरेन्द्री द्रौपदी आएर सुवर्णको पात्रमा त्यो रगत थापिन्। त्यसपछि आफूलाई यसरी अन्यायमा विराटले रगतका धारा बगाइदिएका हुनाले बगाइदिँदा पनि महात्मा युधिष्ठिरले क्रुद्ध भएनन्, उनी रिसाएनन् र महात्माको स्वभावै हो यो, महात्माको स्वभावै हो। नाकबाट रगत बगेको छ। ल हेर्नु त, द्रौपदीले आएर सुनको थाली थापिदिन् नाकमा रगत बगेर। होस् जहाँसम्म महाअपमान, परोस् जति कष्ट बितोस् न ज्यान, तथापि सच्चा दिलको महात्मा क्रोधादिले हुन्न कसै दुरात्मा। क्रोधादि लियो भने त्यो महात्मा हुन सक्दैन। त्यसैले यतिकैमा उत्तर कुमार त्यहाँ उहाँ आइपुगे। उनले युधिष्ठिरको नाकबाट रगतको धारा बगेको देखेर यो के भएको हो भनेर सोधिहाले। त्यसकारण थाहा भएपछि उनले बडो खेद गरेर राजा विराटसँग भने, महाराज हजुरबाट जो यो काम गर्नुभयो यो ठिक गर्नु भएन, किनभने यो पिता जितबाजी मेरो बरबाहुलीबाट, मेरो बाहुबलबाट भएको होइन, कोही महानुभावहरूको सहायताले भएको हो। तिनलाई हजुर थोरै कालमा देख्नुहोला। छोराको यो कुरा सुनि राजाले धेरै पश्चाताप भयो। उनले युधिष्ठिरलाई प्रार्थना गरी शान्त गराए। युधिष्ठिरलाई शान्त गराए। राजा विराट पश्चाताप गर्दै उनलाई युधिष्ठिरले भने, महाराज धन्दा नमान्नुहोस्, केही बिग्रेको छैन। यदि मेरो रगत जमिनमा परेको भए त बडो बिगार हुन्थ्यो, किनभने मेरो रगत मेरो नाकबाट गिरेको रगत जुन जमिनमा गिर्दछ त्यो राष्ट्र शीघ्र नष्ट हुन्छ। त्यसैले उस समय तपाईँको हानि होला भनेर मैले त्यो रगत जमिनमा पर्न दिइनँ। तपाईँ हाम्रा पराश्रय हुनुहुन्छ, तपाईँको अनिष्ट हामीले कदापि गर्नु हुँदैन। यति कुरा गर्दा गर्दै अर्जुन पनि आइपुगे। यति कुरा हुँदै थियो, अर्जुन आइपुग्नुभयो। हजुरहरूले मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला, लाइक पनि गर्दै रहनुहोला। यो त अद्भुत कथा आइराखेको छ आज। त्यसपछि अर्जुन त्यहाँ आइपुगे। यति कुरा गर्दा गर्दै अर्जुन आइपुगे। उत्तर कुमार उनको हाल राजा विराटलाई पहिले नै ज्ञान भएको थियो। उनले पाँचै भाइलाई जम्मा गरेर ठुलो आदर गरे। आफूले गरेको भुलचुक माफी पनि गराए। गुप्तवास पुरा भइसकेको हुनाले पाण्डवहरू त्यसै दिनदेखि विराटका घरमा प्रकट भए। राजा विराटलाई अघिका कामले आनन्द र पछिका कामले ठुलो खेद भयो। उनले आफ्नो अपराधको बदलाका निमित्त अर्जुनलाई मेरी छोरी उत्तरासँग विवाह गरिदिनुहोस्। आफ्नो पापको प्रायश्चित्त, भित्र मनमा पाप लागे हुनाले उनले आफ्नै छोरीसँग विवाह गर्नुहोस् भनी प्रार्थना गरे। त्यसपछि राजाको यो आग्रह देखेर अर्जुनले भने, राजकुमारी उत्तरालाई मैले नाचगान सिकाएको छु, यस उसले म उनलाई छोरी बराबरै सम्झन्छु, उनैले म त्यसैले म उनीसँग विवाह गर्दिनँ। हजुरको यसमा आग्रही छ भने मेरो छोरा अभिमन्युलाई उनको विवाह गराइदिनुहोस्। उसो भए अभिमन्युलाई विवाह गराइदिनुहोस् उत्तरा चाहिँ, म चाहिँ विवाह गर्दिनँ, किनभने पढाएको पनि हो, म उसको गुरु पनि हो, त्यसैले म चाहिँ विवाह गर्दिनँ। मेरो छोरा उत्तर कुमारलाई मैले छोरी जस्तो मान्ने हुनाले चाहिँ उत्तर कुमारलाई विवाह गरेर दिनुहोस्। यसैले म कृतार्थ छु। यस कुरामा राजा विराटले पनि सहमत गरे। उत्तराको र अभिमन्युको ठुलो उत्सवका साथ विवाह पनि भयो। विवाह भइसकेपछि यहाँ चाहिँ अब यो चाहिँ विराट पर्व सकियो, अब उद्योग पर्व सुरु हुन लाग्यो है। अभिमन्युको विवाह विराट पर्व सकियो, अब उद्योग पर्व सुरु भयो। अभिमन्युको विवाह देश देशका राजाहरू आएर जम्मा भएका थिए। अभिमन्युको विवाहमा अर्जुन र सुभद्राबाट जन्मिएका भगवान श्रीकृष्णका को त श्रीकृष्णको भान्जो हो अभिमन्यु, भगवान श्रीकृष्णको भान्जो। त्यसैले अभिमन्युसँग उत्तराको विवाह हो। त्यसपछि उनीहरू सबैको राजा विराटको दरबारमा ठुलो सभा जमेको थियो। त्यति बेला त्यस सभामा विष्णुवंशहरू, पाञ्चाल आदि अनेक भूपालगणहरू राजा विराज राजाका विराजमान हुनुभएका देश देशका अलङ्कृत राजाहरू इन्द्रको जस्तै शोभा भइरहेको थियो। त्यसबेला श्रीकृष्ण र युधिष्ठिर एकै आसनमा बसेका थिए। यसैबीचमा सिंहासनस्थित भगवान श्रीकृष्णलाई सारा सभासदहरूले अगाडि सुन्नुभयो कि यद्यपि यो कुरा सभासदहरूले मा जाहेर छ कि यसरी, तथापि यस समय कुराहरूलाई पुनरुक्ति गर्दछु एवं आश पनि राख्दछु कि यस कुरामा सभासदहरूलाई पनि उचित सम्मति मिल्ला। कुरा यही हो कि अघि कौरवहरूले पाण्डवहरूका उप जुन अत्याचार गरे यसको परिणाम खराबै निस्क्यो। त्यसैले द्रौपदीको कच ग्रहण, त्यसपछि पाण्डवहरूको सर्वस्व हरण, उनीहरूलाई वनवास र गुप्तवासको अनेक उपद्रव यसैबाट उठे। यसैले यस्ता अरू अरू कुराहरूले पनि गिन्ती गरेर साध्य छैन। कौरवले यति पाण्डवहरूलाई खेदो गरेका छन्, यसको सीमा छैन। त्यसैले उसले अहिले कौरव र पाण्डवहरूको जुन घोर युद्ध विरोध चिन्ह फैलिन लागेको छ, यसलाई हामीले शान्त गराउनुपर्छ। यो शान्त गराउने उपाय सन्धि बाहेक अरू कुनै छैन। सन्धि नै गर्नु उचित हुन्छ। त्यसैले सन्धि गराउनु पर्दछ। हातैले टिप्न नसकिने कमलका निमित्त परशु प्रहार गर्नु उचित हुँदैन। हातले पनि टिप्न सकिँदैन कमल फुल भने, हाम्रो हातले त टिप्न जान सक्दैन भने बन्चरो प्रहार गरे भने टिप्न सकिला त झन् त्यो बन्चरो लिएर जाने टिप्छ? हातमा बन्चरो छ भने झन् टिप्न सकिन्छ? सकिँदैन। त्यसैले कृष्णको वचन सुनेर बलरामले हल्लो हल्लाउँदै भन्नुभयो, जगत बान्धव हे कृष्ण, कृष्णले भनेको कुरा ठिक हो, मेरो सम्मति पनि यही छ। बिना साम बिना सिद्ध केही पनि गर्न मिल्न सकिँदैन। त्यसैले सामै साध्य हुने शत्रुलाई मारेर लक्ष्मीका श्रृङ्गारको दर्पण स्वरूप स्वच्छ यसलाई पश्चातापको श्वास मारुतले यो मलिन गराउला। बन्दीहरूलाई मारेर ऐश्वर्य बढाउनु र काटिएको नाक गालाको मासु थपेर गालामा काटिएको नाक गालामा थपेर पुरा गराउनु जस्तै हो। त्यसैले क्रूर कर्मद्वारा लज्जित अर्जित लक्ष्मी अग्निको ज्वाला जस्तै छ। त्यसैले आखिरमा यस्तै लक्ष्मी अग्निमा ज्वाला झैँ कज्जल कस्मलादि रूपमा परिणत अन्धमय हुन्छन्।
यस कारणले गर्दा जसरी हुन्छ पाण्डवहरूलाई पाण्डवका घरमा कौरव र कौरवका घरमा हस्तिनापुरमा पाण्डवहरू आनन्दपूर्वक प्रेमका साथ विचरण गर्ने गराउनु पर्दछ। अब अहिले त घरमै पस्न पाएको छैन, राज्यबाट निकालिएका छन् उनीहरू पाँच पाण्डवहरू। त्यसैले बान्धवका घरमा परस्पर प्रेम आलाप गरेर सुन्दर जनहरूको प्रेम लाभ पनि हुन भाग्यले मात्र पाइन्छ। यसरी सुन्दरी स्त्री, मिठो खानपान, सुरा सेवन, सितारको मधुर गान, बान्धवहरूको साथको उठबस, यी खास कुरा पुण्य कल्पवृक्षले मिठा फल हुन्। त्यसैले कोषबल र सैन्यबल केही नभएका र सारथी समाधि उपाय निष्फल भएका वैरीहरू र मरणासन्न मनुष्यहरू मात्र सङ्ग्राममा झन्झटमा पस्दछन्। अरू कुराले केही विचारले पनि नगरी सहसा सङ्ग्राम यज्ञमा गएर होमिनु बुद्धिमानहरूको काम होइन। अब पक्कै पनि अब चाहिँ सन्धि नै गर्नुपर्छ। अब त जाने सम्भावना पनि छैन। पाण्डवहरूलाई हस्तिनापुरमा कसरी बोलाउनु त, युद्ध भइसकेको छ। त्यसैले बलभद्रको यो उपयुक्त कुरा सुनेर तरबारका क्षतले अङ्कित मुक्तहारले सुशोभित वक्षस्थलमा लड्केका सफेद जुन सेतो पछ्यौरा बराबर सम्हाल्दै कोपाञ्चित मुखमण्डलले बिलोल गण्डस्थल कुण्डल लगाएका हल्लाउँदै पुरुषार्थी सात्विकीले भन्यो, बडो खेद छ। सात्विकी बोल्न थाल्यो, अभिमान भ्रष्ट भएका मनुष्यमा मुखबाट अभिमान भ्रष्ट भएका मनुष्यमा मुखबाट मात्र यस्ता मृदु वाक्य निस्कन्छन्। मानिनु नै एउटा मात्र औषधि भएका विलाप मात्र मृदु वाक्य निस्कन्छ। त्यसैले क्षमा उप स्नेह राख्नु खड्गधारीहरूको भीरुता प्रकट गर्नु हो। त्यसैले प्रतिष्ठा र भय छिपाएर हितका न्युमा सामको इच्छा राख्ने यस्ता कातर पुरुषले जिब्रो चपाएर बोलेको कुरा रणप्रिय जनहरूलाई कदापि पनि यो राम्रो मानिँदैन। हामी त युद्धै गर्छौँ पो भन्न लाग्यो त। त्यसैले मित्रहरूका अगाडि मानिन प्रणयका मात्र मृदुता धारण गर्नु, वैरीहरूका अगाडि सदा खडा भइरहनु मानी वीर पुरुषहरूको प्रकृति सिद्ध कुरा हो। त्यसैले तरबार खिच्न नजान्ने, रथमा बसेर तरबार खिच्न नजान्ने, शत्रुहरूले गरेको अवहेलनालाई बिर्सी याञ्चाद्वारा सन्धिको इच्छा राख्ने यस्ता श्री काटिदिएको हात कङ्कण जस्तै हो। त्यसैले यस्तो हात युद्ध नगरेको हात के काम छ र? त्यसैले कौरवहरूसँग सन्धार, यस विचारमा कौरवहरूसँग सन्धिको प्रस्ताव गर्नु ठिक छैन। उनीहरूलाई साध्य गराउनका लागि का निमित्त अर्जुन भुजदण्डमा गाण्डीव धनु नै सुशोभित हुनुपर्छ। त्यसैले रणलक्ष्मी कटाक्ष जस्ता कर्णान्तगामी बाणहरूको चोट नपाइकन कौरवहरू सुध्रिँदैन। उनीहरूलाई त लडाइँ नै गर्नुपर्छ, उनीहरू सङ्ग्राम नै गर्नुपर्दछ। अहिले क्रोधाग्निमा तापेका तिर्खाएका मेरा सर पनि कौरवहरूको हृदय नपिइकन शान्त हुने छैन। त्यसैले कृष्णको पराभव चुपचाप भए। त्यसपछि क्षमाप्रिय भएर रहनाले लाजरूपी रजावृन्दले मुछिएका भीष्म, द्रोण, कृपाचार्य सबैले कौरवहरू शोणित नदी स्नान गर्ने बेला भएको छ। त्यसैले प्रस्ताव उठाउनु बिल्कुल मूर्खता ठहरिनेछ। लामो सास लिएर अब सात्विकी चुप लागे। सात्विकीको पूर्वोक्त कुरा सुनेर युधिष्ठिरले फेरि भन्नुभयो, द्रुपद राजाले भने गर्दै द्रुपद राजाले भने, भगवान श्रीकृष्ण र बलदेवबाट जुन आज्ञा भयो त्यो मार्ग लिनु उचित हुन्छ भनेर। यो सज्जनहरूको काम नै यस्तै हो। त्यसैले युद्ध नगरेर सन्धि गर्नु उचित हुन्छ भन्नुभयो। त्यसपछि सात्विकीले भने यो पनि ठिक हो। त्यसपछि सुर भन्छन्, आफ्नो शौर्य अनुसार यो कुरा उचित नै छ, परन्तु सकभर बुद्धिमान जनले प्रयत्न साध्य सङ्ग्राममा निर्वासित हुन योग्य छैन। त्यसैले कामबाट जो क्रोधाग्निमा मनुष्यमा पैदा हुन्छ भने शत्रु कान्ता अश्रुधारा बिना शान्त हुन सक्दैन। त्यसैले क्रूरको यथार्थ नगरी सहसा युद्ध सम्बद्ध हुनु उचित हुँदैन। त्यसैले दूतहरूलाई पठाएर अरू अरू राजाहरूलाई पनि सम्मानित हुनुपर्दछ। त्यसैले सामको प्रस्ताव पेश गर्नुपर्दछ भनेर यहाँ भन्न लाग्नुभयो। त्यसैले आश्रय गर्नाले कार्यसिद्धिमा विलम्ब पर्दैन। धृष्टकेतु, सेनाबिन्दु, भगदत्त, शल्य, जयसेन, केकय, यी पाँच भाइ, युधामन्यु, उत्तमौज इत्यादि सम्पूर्ण राजाहरूलाई दूत पठाउने प्रबन्ध उनीहरूलाई पनि झिकाउनु पर्दछ। यसरी आफ्नो आफ्नो सम्मति प्रकट गरेर बलदेव, सात्यकी, द्रुपद चुप लागे र उनीहरू सभासदहरूले पनि ठिक सन्धि र दुर्योधनलाई कदापि मान्ने छैन। ठिक हो, सन्धि गर्ने कुरा दुर्योधनले कदापि मान्दैन। त्यसैले ऐश्वर्यमा का घमण्डले गर्दा अब यसुसले गर्दाखेरि पहिले नै आशय बुझेर हेर्नुपर्दछ। यस कामका निमित्त हामी द्रुपदका गुरु अनलवणलाई हस्तिनापुरमा पठाइदिउँ। अहिले पहिला द्रुपदका गुरु ले नै यो सन्धि गराउन पहिला सोध्नुहुन्छ, भए सन्धि गर्यो भने गर्यो, गरेन भने गरेन। त्यसपछि दुर्योधनको कस्तो जवाफ आउँछ भनेर उनीहरू काम गर्नु, अनि त्यसपछि काम गरौँला। यसो भनेपछि शङ्का रहँदैन। सभासदहरूको अनुमति अनुसार द्रुपदका गुरु अनलवणले हस्तिनापुरतिर प्रस्थान गरे। त्यसपछि कृष्णले राजाहरूको मत पनि बुझ्नुपर्दछ भन्ने आशयले दूत पठाउनुभयो। त्यसपछि कृष्णले त्यसपछि यहाँ भनेको छ कि उता दुर्योधन पनि अरू सामन्त राजाहरूको राय बुझ्नका निमित्त दूतहरूलाई पठाएर श्रीकृष्ण आफ्नो पक्षमा ल्याउनका निमित्त द्वारकातिर जानुभयो। त्यसपछि उहाँले पुगेर भगवान श्रीकृष्ण सुकला भएको थियो। त्यति नै बेला दुर्योधन कृष्णको सिरानतिर बसेर भन्न सुन्न थालेछ। त्यति बेला दुर्योधनकै कृष्णका सिरानतिर बसेर गएर बसे। केही बेरपछि अर्जुन आए। अर्जुन आएर पाउनेर बसे। कृष्ण जागा हुनुभयो। जागा हुनु बित्तिकै उठ्ने बित्तिकै सबैभन्दा पहिला अर्जुनलाई देख्नु, अर्जुनका दृष्टि पर्यो। त्यसपछि देख्ने बित्तिकै श्रीकृष्णले यहाँ आउनको कारण अर्जुनलाई सोध्नुभयो। अर्जुनले आफ्नो आउनको कारण सबै विस्तारपूर्वक वर्णन गरेर सुनाइसकेपछि श्रीकृष्णसँग दुर्योधनले भने, म पनि यसै कामका निमित्त अघिदेखि आएर बसेको छु, मलाई यहाँको सहायता बक्सनु पर्दछ। दुर्योधनको कुरा सुनेर श्रीकृष्णले भन्नुभयो, पहिले आएका हुनाले तिम्रो जतिको हक छ, पहिले आएका हुनाले तिम्रो जति हक छ, पहिले देखेका हुनाले अर्जुनको पनि उत्तिकै हक छ। पहिला मैले किनभने ऊ पहिला आएको म पहिला आएको भन्छ। त्यसपछि कृष्णले भन्नुभयो, मैले देख्दा पहिला अर्जुनलाई देखेँ, तिमी पहिला आएर के देख्दा मैले पहिला अर्जुनलाई देखेँ नि त। त्यसैले तिमीले मेरो पहिला हक छ भन्छौ भने अर्जुनलाई मैले पहिला देखा हुनाले अर्जुनको हक पहिला लाग्न पनि त सक्छ नि भनेर कृष्णले भन्नुभयो। यसो कारण म तिमीहरू दुवै पक्षलाई सहायता गर्दछु। एकतर्फ शस्त्रार्थ सज्जित मेरो 10 करोड यादवहरू सैन्य पठाउँछु, एकातर्फ शस्त्रास्त्र सहित एक्लो म, शस्त्रास्त्र रहित एक्लो म। एकतिर चाहिँ म मात्रै लड्छु, एकतिर चाहिँ मेरा शस्त्रास्त्रदेखि मेरा यादव सैन्यहरू 10 करोड सैन्यहरू म पठाउँछु। कुन चाहिँ रोज्दछौ तिमीहरू दुईजनाले भन त? हे अर्जुन, हे दुर्योधन, यी दुईका कुरा जसलाई जो मनपर्छ त्यही रोज। कृष्णको कुरा सुनेर दुर्योधनले 10 करोड यादवी सैन्य लिन कबुल गरे। पहिला बोल्यो, त्यसपछि अर्जुन एक्ला निशस्त्र कृष्णलाई लिनलाई राजी भए। यसपछि कृष्णले सम्भाषण गरेर कृतवर्माको रक्षा गरिएको यादवी सैन्यलाई दुर्योधन बिदा भए। त्यसपछि अर्जुन बसेकै थिए। त्यसपछि उनलाई कृष्णले केही हाँसेर भन्नुभयो, पार्थ, तिमीले आज 10 करोड यादवी सेना छोडेर एक्लो मलाई किन लियौ? अर्जुनले भन्नुभयो। अब अर्जुनले भन्न लाग्नुभयो। यो सुनि अर्जुनले भने, उता कृष्ण उता कृष्ण उतै जता कृष्ण उतै जय। यति भनेर अर्जुन चुप लागे। उनलाई म तिम्रो सारथी बनुला, म तिम्रो सारथी बनुला भन्ने प्रतिज्ञा गरी कृष्णले बिदा हुनुभयो। उनी त्यहाँबाट फर्केर युधिष्ठिर भएका ठाउँमा आए। अनि युधिष्ठिर भएका ठाउँमा आए। यसबिचमा माद्रीपति शल्य पनि भानिज युधिष्ठिरको सहायताका निमित्त ससैन्य आफ्नो राजधानीमा प्रस्थान गरे। यो कुरा थाहा पाएर चलाख दुर्योधनले बाटोमा नाना प्रकारका राजा उपहार र नृत्य गीतादि प्रमोद सामग्रीहरू तयार गरेर सोही उपचारले भोग हस्तिनापुरमा ल्याइपुगे। त्यसपछि दुर्योधनले प्रथम सम्मान ग्रहण गरेछु भन्ने ज्ञात भयो। त्यसपछि अकर्म परेका दुर्योधनकै सहायता बन्नु पर्यो। कसले? भान्जाले। शल्य त भान्जा हो दुर्योधनको, के त युधिष्ठिरको। युधिष्ठिरको भान्जो शल्य। शल्य चाहिँ अब उसले चाहिँ सबै सामग्रीले गर्दा, आफ्नो छलकपटले गर्दा के गर्यो त भन्दा आफ्नो सहायता अर्जुनलाई सहायता लियो। त्यसपछि उसले चाहिँ दुर्योधनका सहायतामा गयो। त्यसपछि दुर्योधनको सहायतामा गइसकेपछि अब मैले आजलाई यति नै गर्ने भएँ। आज एकादशीको दिन छ। हजुरहरू सबैलाई हार्दिक हार्दिक मङ्गलमय शुभकामना। एकादशी यो पुरुषोत्तम मास एकादशी परेको हुनाले हजुरहरू सबैलाई हार्दिक हार्दिक मङ्गलमय शुभकामना। आज चाहिँ पद्मिनी एकादशी परेको छ। एकादशी पर्वको हार्दिक हार्दिक मङ्गलमय शुभकामना। मैले लाइभ पनि गरिसकेको छु, मैले भिडियो पनि हालिसकेको छु। फेसबुकमा पनि हेर्न सक्नुहुन्छ, युट्युबमा पनि हेर्न सक्नुहुन्छ। एकादशी महात्म्य मैले गरिसकेको छु। हजुरहरू सबैलाई एकादशी पर्वको हार्दिक हार्दिक मङ्गलमय शुभकामना छ। हजुरहरूले मेरो च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला र सब्सक्राइब पनि गर्न नभुल्नुहोला। जय राधे, जय श्याम।